सो अल राइट मुटु, welcome back another vlog. म चाहिँ कहाँ जाँदैछु, कलेज जाँदैछु नि त। बिहान अहिले 6 बज्यो, 6:30 बजीदेखि कलेज हो। गाह्रो छ, टाइममा पुगिन्छ पुगिँदैन थाहा नै छैन। Let's see. म चोकमा आइपुगेँ, जुन गाडी पायो त्यही गाडी चढ्छु है त।
ल गाडीमा चढेर म बानेश्वर आइपुगेँ। यो चाहिँ बानेश्वर आइपुगेपछिको दृश्य हो।
ट्याक्सीमा आएको, आज छिटै पुर्यायो कि, लगभग अब 10 मिनट बाँकी छ, सिंहदरबार अगाडि आइपुगेँ। अब त म आँखा चिम्लेर भयो भने पुग्छु क्या टाइममा। है त सिंहदरबारबाट हाम्रो सूर्य उदय भएको छ। कति दिनदिनै सिंहदरबार सिंहदरबार गर्छस् भन्ने चाहिँ नगर्नु ल, किनकि मेरो सेन्टर पोइन्ट यहीँ पर्छ, त्यही भएर यहाँ आउँछु। र अर्को कुरा, सिंहदरबार मन पनि पर्छ मलाई, होइन त। हिजो घोडे जात्राको दिन आएको भृकुटी मण्डप पनि यही हो है। फेरि यही भृकुटी मण्डपबाटै छिरेर अगाडि जान्छु अब कलेज।
ल है त म कलेजबाट अब फर्किएर पनि सुन्धारा आइपुगेँ। अब सुन्धाराबाट चाहिँ गाडी चढ्छु। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु बिहानीको अवस्थामा काठमाडौँ परिसरका रोडहरू कस्तो हुन्छन्, बिजी हुन्छन् हुँदैनन्, सफा सुरक्षित कस्तो छ के छ भन्ने कुरा है त। जुन पछाडि गयो त्यो चाहिँ अब न्यु रोड जाने चोक हो, लगभग सबैलाई थाहा नै होला। त्योभन्दा अगाडि आइसकेपछि त्यो सैनिक कल्याणकारी भवन भन्ने छ त्यहाँ एउटा, अनि त्यस पछाडि उता ट्रमा सेन्टर, त्यसपछि वीर हस्पिटल, यस्तै यस्तै थुप्रै भवनहरू छन्। त्योभन्दा पनि हामी आज रोड हेरौँ, रोडको रिभ्यू गरौँ है त। अहिले चाहिँ लगभग बिहानको 9 बजेको छ। अझै चाहिँ त्यो रोड भरिने अवस्था भन्नाले अझै त्यति बिजी हुने सिचुएसन चाहिँ आएको छैन। अब एकछिनमा चाहिँ रोड निकै नै बिजी हुन्छ यतातिर। त्यही पनि हामी रोडको हेरौँ कतिको सफा सुग्घर छ भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ त्यही भृकुटी मण्डप अगाडिको एरिया हो, जहाँबाट पनि आउनुपर्छ कि भृकुटी मण्डप सिंहदरबार त त्यत्तिकै भन्छु होला त म। यो चाहिँ हाम्रो बबर महल अगाडि चाहिँ हो। अनि यहाँ चाहिँ बाटो निर्माणाधीन अवस्थामै छ साइडतिर। यो चाहिँ बानेश्वरको बिजुली बजारको पुल है। देख्न सक्छौँ यो चाहिँ हाम्रो अब एभरेस्ट होटेल हो, जुन नेपालकै लगभग उच्चस्तरीय होटेल हो, जुन बानेश्वरको लगभग चोकमै रहेको छ। अब चाहिँ हामी बानेश्वरको मेन चोकमा पुग्यौँ। यहाँ एकछिन रोक्छ होला। यो चाहिँ संसद भवन अगाडि जुन पुरानो बानेश्वरदेखि आउने बाटो रह्यो पछाडि चाहिँ, यो चाहिँ पुरानो संसद भवन जुन जेनजी प्रोटेस्टमा आगजनी भएको थियो। त्यसपछि हामी निरन्तर अगाडि बढिरह्यौँ है त। त्यस पछाडि यहाँनिर अलिअलि धुलो छ, कार्य निर्माणाधीन छ। यो चाहिँ यज्ञ भएको थियो अस्ति, त्यो जेनजी प्रोटेस्टको लागि, प्रोटेस्टमा शहीद भएको शहीदहरूको लागि सम्झनामा भनेर है। त्यहाँ यस्तो छ बाटो, बाटै हेर्ने त हो है आज। अब चाहिँ हामी तिनकुने आइपुग्यौँ। यो चाहिँ तिनकुने परिसरको एरिया हो। जानुपर्ने चाहिँ यता राइट साइडदेखिको लेनमा हो, हामी चाहिँ कोटेश्वर निस्किनु पर्ने, तर त्यो बिचमा चाहिँ धेरै लामो जाम पर्ने भएकोले ड्राइभरजीले यताबाट ल्याउनु भयो कि जुन यता जुन देखिराखेको चाहिँ सिनामङ्गलतिर जाने रोड हो, तर हामी अब यता कोटेश्वरतिर जान्छौँ। अब चाहिँ हामी कोटेश्वर पुग्यौँ है त। यो चाहिँ कोटेश्वर एरियाको रोड हो। यहाँ चाहिँ गाडी रोक्छ एकछिन चाहिँ रोक्न चाहिँ, तर म चाहिँ रोकेको देखाउँदैन। जुन पछाडिको जुन तारजाली लगाएको देख्नु भएको छ नि साइडमा, रोड साइडमा, त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल है त, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एरिया हो। अब हामी चाहिँ कोटेश्वरबाट चाहिँ हामी लाग्यौँ अब जडीबुटीतिर। कस्तो राम्रो छ है बाटो यतातिर चाहिँ, एकदम राम्रो छ। यो चाहिँ जडीबुटीको एरिया है त, जडीबुटी भन्छ यो एरियालाई। जुन अब माथितिरबाट आएको रोड छ जुन, यो चाहिँ हाम्रो सानो ठिमीदेखि आउँछ। जुन अगाडि देखिराखेको जडीबुटीको यो जुन छ नि, यो चाहिँ यही भवनबाट है चाहिँ आन्दोलनमा आगो लागि सुरु भएको, जुन राजावादी आन्दोलनमा आगो लागेको थियो यो भवनमा चाहिँ। अब चाहिँ यो क्याम्पस हो एउटा होइन। यो पुल चाहिँ हाम्रो मनोहरा नदीको पुल हो, जुन भक्तपुर र काठमाडौँको सिमाना हो। अब हामी भक्तपुरतिर छौँ है त। अब आउने यो स्टेसन चाहिँ लोकन्थलीको स्टेसन हो। यही हो म, मलाई त चिन्नु भएको छ नि फेरि। कौशलटार आइपुग्यौँ है हामी। यो चाहिँ कौशलटारको एरिया हो, जुन बोर्ड तपाईँले देख्नुभयो पछाडि। अब चाहिँ हामी गट्ठाघरको चोकमा जाँदैछौँ है त, गट्ठाघरको चोकमा जाँदैछौँ। तपाईँले बाटोघाटो त हेरिराख्नु भएको छ नि, खासमा म तपाईँहरूलाई बाटो देखाउँछु भनेर भिडियो बनाएको। अब के के बोलिरहेको छु, बाटो चाहिँ हेर्नु नछुटाउनु होला है त। अब यो चाहिँ हाम्रो गट्ठाघरको चोक हो। अब आउने चोक चाहिँ चारदोबाटोको चोक हो, जहाँ म ओर्लिनु पर्छ, त्यही भएर पैसा निकालेर रेडी छु म। सो अब चाहिँ म ओर्लिसकेँ है, चारदोबाटोमा ओर्लिसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ हामी अगाडि बढ्छौँ। थोरै काम छ यहाँ मेरो, एउटा प्रिन्ट गर्नुपर्ने छ, त्यो प्रिन्ट गर्छु होला, अनि चाहिँ कोठा।
सो मुटु अब चाहिँ म कोठा नजिक आइपुगेँ, अब चाहिँ बन्द गर्नुपर्ने हुन्छ। So thank you for watching, stay happy, stay safe, stay tune है त। बाँकी कुरै गर्दै गरौँला।